दर्शकवृन्द नमस्कार। यतिखेर हामी बिल्कुलै नयाँ अपडेटका साथ तपाईँहरूमाझ उपस्थित भएका छौँ र हामीले भर्खरै पाएको प्राप्त जानकारी अनुसार काठमाडौँको सुकेधारामा सिलिन्डर पड्किएको भन्ने एउटा हामीले सूचना प्राप्त भयौँ र त्यो सूचना प्राप्त भएसँगै हामीले हाम्रो टोली त्यहाँ घटनास्थलमा चाहिँ उहाँहरू गइसक्नु भएको छ, हाम्रो प्रारम्भ खबरको टोली। र उहाँ घटनास्थलबाट चाहिँ उहाँहरूले के देख्नुभयो र यथार्थ के रहेछ र अहिलेको जुन अहिले भइरहेको विवरण के रहेछ भन्ने विषयमा हामी प्रारम्भ खबरको सम्पादक भीम लामासँग हामी टेलिफोन संवादमा छौँ र उहाँलाई हामी टेलिफोन गर्ने प्रयासमा छौँ र उहाँसँगको टेलिफोन वार्ता हामी यहाँहरूमाझ राख्नेछौँ।
यो चाहिँ कपन र सुकेधारा जोड्ने एउटा कालो के अरे निलो पुलमा हो। यहाँ चाहिँ एउटा सैलुन छ यतिखेर, यो सैलुनमा चाहिँ पड्किएको, सैलुनको भित्रपट्टि।
हजुर।
पहिला चाहिँ यहाँ सबैले एउटा ग्यास पड्किएको भन्ने शङ्का गरेको थियो, तर त्यहाँभित्रको ग्यास जस्तोको तस्तै रहेको अवस्था देखिएको छ। अनि अर्को कुरा चाहिँ माथि जुन सैलुनको माथिको छानो, टिनको छानोहरू रहेको छ, त्यो छानोहरू माथि उडेको छ। अनि यहाँको प्रत्यक्षदर्शीका अनुसार चाहिँ यो छानो चाहिँ माथि धेरै माथि आकाशमा उठेर तल झरेको भन्ने कुरा उहाँहरूले भन्नुभयो। र अर्को कुरा चाहिँ यहाँ जुन छानामाथि चाहिँ टोपीहरू, ब्यागहरू, त्यो भित्र जुन बम पड्केको ठाउँको चाहिँ अवस्था, त्यहाँको चाहिँ ब्यागहरू अनि टोपीहरू माथि छानामाथि देखिएको छ र त्यहाँ जताततै रक्तन्य अवस्थामा देखिएको छ।
ए हजुर, अहिले बम पड्केको भनेर आशंका मात्रै गरेको हो कि पुष्टि नै भइसकेको छ सर?
अहिलेसम्म पुष्टि नै चाहिँ गरिसकेका छैन। त्यहाँभित्र पड्केको वस्तु चाहिँ बम नै हो भन्ने किसिमको यहाँको प्रहरी अधिकृतहरूले भन्नुभएको छ। र यहाँ चाहिँ सुरक्षा घेरासहित प्रहरीहरू परिचालित छ। थुप्रो सङ्ख्यामा सशस्त्र प्रहरी, नेपाल प्रहरी हरू परिचालित भइरहेको छ भने यहाँ थुप्रै मिडियाका साथीहरू पनि रिपोर्टिङको क्रममा आउनुभएको छ। अर्को कुरा चाहिँ यहाँभित्र जुन सुरक्षा घेराभित्र चाहिँ कसैले प्रवेश गर्न दिएको छैन, निषेध गरिरहेको छ।
यो मानवीय क्षति कति भएको भन्ने कुरा यकिन जानकारी छ सर?
मानवीय क्षति अहिलेसम्म मानवीय क्षति यकिन भएको चाहिँ दुईजना, एउटा चाहिँ त्यहीँ डेड बडी त्यहाँभित्रै रहेको छ भने अर्को चाहिँ सबैको एउटा दर्दनाक अवस्थामा सबै अङ्गभङ्ग भएको तिनजना चाहिँ प्रहरीले हस्पिटल पुर्याएको छ। यहाँको प्रत्यक्षदर्शी जुन समयमा चाहिँ बम पड्किएको थियो त्यति नै खेर यहाँका प्रत्यक्षदर्शीहरू स्थानीयहरू बाहिर आउँदाखेरिको अवस्थालाई उहाँहरूको रिपोर्ट अनुसार चाहिँ तिनजनालाई चाहिँ अङ्गभङ्ग अवस्थामा, सबै कोहीको खुट्टा नभएको अवस्थामा चाहिँ प्रहरीले उद्धार गरिएको छ र उहाँहरूको पनि सम्भवतः एकदम गम्भीर अवस्था रहेको भन्ने चाहिँ यहाँको व्यक्तिहरूको स्थानीयहरूको भनाइ छ।
हुन्छ सर, दुईजना चाहिँ मृत्यु भइसकेको, बाँकीको चाहिँ जुन यकिन डिटेल आएको छैन भन्नुभयो तपाईँले। अहिलेको स्थिति के छ सर? त्यहाँभित्र मान्छे अरू पनि छ रहेको आशंका गरेको छ कि के छ सर त्यहाँ?
अहिले जुन यहाँभित्रको अवस्था अनि प्रहरीको भनाइ छ, त्यहाँभित्र एउटा लास बढी बाहिर निकाल्न सकिरहेको छैन। त्यसको पनि गिट्टी यो अवस्था भनौँ न अङ्गको हरेक टुक्रा टुक्रा अवस्थामा परेको र यसलाई चाहिँ प्रहरीले बाहिर निकाल्ने, उद्धार गर्ने अथवा यो लास बढीलाई बाहिर निकाल्ने भन्ने कोसिस भइरहेको छ। र अर्को चाहिँ यता साइडमा एम्बुलेन्सहरू पनि ल्याएको छ र दुवैतर्फ गाडीहरू रोकिएका चाहिँ यहाँ कुनै पनि एउटा व्यक्तिलाई पनि यहाँ प्रवेश निषेध गरेर यहाँबाट आवात जावतलाई बन्द गरिएको छ। र पुलको नजिक जुन घटना घटेको थियो त्यो घटना घट्ने स्थलको नजिक चाहिँ एउटा गुम्बा रहेको छ। गुरुङ सेवा समाजबाट निर्माण गरिएको एउटा गुम्बाको गेट अगाडि र सैलुनमा भएको यो घटना हो।
आदरणीय दर्शकवृन्द, हामीले यतिखेर भर्खरै सुकेधाराको एउटा सैलुनमा भएको घटनाको जानकारी लिएका थियौँ। हाम्रो प्रारम्भ खबरको जुन सम्पादक नै उहाँ जानुभएको थियो र उहाँले घटनास्थलमा पुगेर हामीलाई डिटेल जानकारी दिनुभएको थियो र उहाँको जानकारी अनुसार चाहिँ अहिले जुन विभिन्न मिडियाहरूमा आइरहेको न्युजहरू चाहिँ सिलिन्डर पड्केको भनेर आइरहेको थियो, तर यथार्थमा त्यो सिलिन्डर जस्ताको तस्तै भित्र सिलिन्डर जस्ताको तस्तै रहेको जानकारी उहाँले गराउनु भएको छ र त्यहाँ बम पड्केको भन्ने आशंका चाहिँ गरिएको छ। त्यो आशंका चाहिँ त्यहाँको प्रत्यक्षदर्शीहरूले र त्यहाँको माहौलले बम नै पड्केको भनेर एउटा पुष्टि नै चाहिँ भइसकेको छैन र त्यो आशंका गरिएको छ। र आदरणीय दर्शकवृन्दहरू, हामी तपाईँहरूलाई प्रारम्भ खबर मार्फत, जुन प्रारम्भ खबरको न्युज पोर्टल www.prarambhakhabar.com मार्फत तपाईँहरूलाई यस घटनाको बारेमा चाहिँ डिटेल जानकारीहरू र अपडेटहरू गराइराख्नेछौँ। तपाईँहरूले हाम्रो साइटलाई चाहिँ भिजिट गर्न सक्नुहुन्छ। यो घटनाको बारेमा अझ विस्तृत जानकारी चाहिँ हामी त्यहाँ तपाईँहरूलाई जानकारी गराउनेछौँ।